गर्नुभएको दिन।
विशेष यहाँ चाहिँ स्पोन्सर जति हामी तपाईँलाई आज वितरण गर्छौँ, सबै चाहिँ हाम्रो बेथनी चर्च अफ युएसएले चाहिँ सहायता गर्दै हुनुहुन्छ तपाईँहरूलाई। मर्कुस 5को तपाईँको 22लाई हामी हेर्नेछौँ। यहाँ लेखेको छ, सभाघरको शासकहरूमध्ये याइरस नगरी एकजना उहाँ कहाँ आएर उहाँलाई देखेर उहाँको पाउमा घोप्टो परे र यसो भनेर बिन्ती गरे, मेरो सानी छोरी मर्न लागेकी छे, आएर यसमाथि तपाईँको हात राखिदिनुहोस् र निको होस् र बाँचोस्। आमेन। यहाँ चाहिँ एउटा याइरस नगरेको एउटा व्यक्ति आएर येशू कहाँ आएर भन्नु सुरु गरेको छ। अनि उसले भनेको छ, मेरो छोरी त मर्न लागेको छ। मेरो छोरी चाहिँ कति वर्षको? 12 वर्षको छोरी के गर्न आँटेको छ? मर्न लागेको छ, होइन? तपाईँ आएर के गरिदिनुहोस्, मेरो छोरीलाई के गरिदिनुहोस्, मेरो छोरीलाई हात राखिदिनुहोस् र तपाईँले के गरिदिनुहोस्, मेरो छोरीलाई निको पारिदिनुहोस् भनेर चाहिँ त्यो याइरस नगरेको व्यक्तिले चाहिँ येशू ख्रीष्टलाई चाहिँ एउटा अनुरोध गरेको छ। अनि हामी हेर्छौँ भने 35 पनि हामी हेर्नेछौँ। उहाँ बोल्दै हुनुहुँदा शासकको घरबाट मानिसहरू चाहिँ आएर भने, तपाईँको छोरी त मरी, गुरु चाहिँ अब अरू कष्ट किन दिनुहुन्छ? जब याइरसले भने बित्तिकै, येशू ख्रीष्टलाई भने बित्तिकै चाहिँ याइरसको घरबाट निस्केको मानिसहरू आएर चाहिँ उहाँलाई भनेको छ, येशू ख्रीष्टलाई भनेको छ, याइरसलाई भनेको छ, तपाईँको छोरी त मरिसकेको छ, तपाईँले किन गुरु येशू ख्रीष्टलाई चाहिँ तपाईँ कष्ट दिनुहुन्छ भनेर चाहिँ के गरेको छ, यहाँ चाहिँ उनीहरूले बताउने काम गरेको छ। अनि 36ले भन्दछ, तर तिनीहरूले गरेको कुरालाई ध्यान नदिई येशूले सभाघरको शासकलाई भन्नुभयो, नडराउ, विश्वास मात्र गर। आमेन। जब त्यो शासकहरूले बताए तापनि, शासकहरूले आएर विभिन्न भनौँ न नराम्रो शब्द, नराम्रो कुराहरू बताए तापनि, होइन, उनीहरूले चाहिँ नराम्रो खबर बताए तापनि येशूले भन्नुभएको छ, त्यहाँ चाहिँ मनपर्ने कुरा चाहिँ 36ले भनेको छ, उहाँले भन्नुहुन्छ, नडराउ, विश्वास मात्र गर। याइरसलाई चाहिँ के गर्छ, येशू ख्रीष्टले चाहिँ सन्त्वना दिने काम गरेको छ। आमेन। अब यहाँबाट हामी के सिक्न सक्छौँ भने, म तपाईँलाई के बताउन गइरहेको छु भने, याइरसको घरमा चाहिँ, त्यो घरमा चाहिँ आशिष भित्रिन गइरहेको थियो, त्यो घरमा चाहिँ चङ्गाइ भित्रिन गइरहेको थियो, तर पनि त्यहाँ मानिसहरूले चाहिँ त्यो आशिषलाई ब्लक गर्नको निम्ति, विश्वासलाई के गर्नको निम्ति, विश्वासलाई चाहिँ उनीहरूले चाहिँ काम गर्न नगराउनको निम्ति चाहिँ उनीहरूले विभिन्न कुराहरू बताए तापनि येशूले त्यो कुरामा वास्ता गर्नु भएन। येशूले त्यस्तो कुरालाई पनि उहाँले वास्ता गर्ने काम गर्नु भएन, तर उहाँले फेरि के गरेको छ, सन्त्वना दिने काम गरेको छ याइरसलाई, विश्वास मात्र गर, नडर भनेको छ। धेरैचोटि हामी विश्वासमा बढिरहेको हुन्छौँ, हामी आत्मिक जीवनमा बढिरहेको हुन्छौँ, हामी चर्च पनि गइरहेको हुन्छौँ, हामी प्रभुलाई पनि पछ्याइरहेको हुन्छौँ। धेरैजना मानिसले तपाईँ र मलाई विभिन्न कुराहरू बताइरहेको हुन्छ, निराशको कुराहरू बताउने काम गरिरहेको हुन्छ, असाध्यै कुरा बताउने काम गरिरहेको हुन्छ। तपाईँ र मेरो नराम्रो परिस्थिति भएर हामी हिँडिरहनु परेको हुन्छ, तर पनि त्यतिखेर चाहिँ हाम्रो साथमा बोलिदिनु हुने चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ। आमेन। याइरसको छोरी चाहिँ मानिसको नजरमा मरेको थियो। सुन्नुहोस् है, याइरसको छोरी चाहिँ मानिसको नजरमा मरिसकेको थियो, तर येशूको नजरमा चाहिँ जीवित थियो। आमेन। त्यसै कारणले प्रभुको योजना र मानिसको योजना धेरै डिफ्रेन्ट हुन्छ। हाम्रो सोच र प्रभुको सोच धेरै डिफ्रेन्ट हुन्छ। तपाईँलाई लाग्ला धेरैचोटि तपाईँ आत्मिक जीवनमा बढिरहनु भएको होला, तपाईँकोमा अशान्ति आउला, ओहो म मेरो जीवनमा किन अशान्ति भएर तपाईँलाई धेरैचोटि शैतानले विभिन्न कुराहरू हालिदिने काम गरेको हुन्छ। तर पनि त्यतिखेर तपाईँ आत्मिक जीवनमा विश्वासको लड्न त लड्नुहोस्, तपाईँ अवश्य नै विजयी हुने काम गर्नुहुन्छ। आमेन।
तपाईँको बाजी।
यो ठाउँ एकदम गरिब दुखी मात्रै बसेको, जन्मेको ठाउँ पनि त्यस्तै, हुर्केको ठाउँ पनि त्यस्तै। तर हिजो दिनमा यो प्रभु येशूसँग चाहिँ हामी नजिक हुनुपर्ने, प्रभु येशूको चाहिँ यसरी आशिष पाउने रहेछ। अहिले बिचमा आएर बिस्तारै बिस्तारै त्यो प्रभु येशूको चाहिँ माया पाउँदै आयो क्रममा पनि हामी अझ आजको दिनमा यो आशासँग बस्दा बस्दै हामी के थियो भने अहिले आएर के छ भने हामी प्रभु येशू आजै सर्लक्क देख्दा जस्तो मलाई सताइने कतामा